And welcome back to my new vlog। फेरि पनि सबैजनालाई स्वागत छ आजको यो मेरो छोटो एन्ड मिठो भ्लगमा। सो सबैजना सन्चै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै छु।
म त यता बौद्धतिर छु
अनि सो आज म चाहिँ एकदम एक्साइटेड छु किनकि स्केट खेल्न जाँदैछु।
कन्सल्टेन्सी गएको केही भएन है।
त्यो खुट्टामा लाएर गुरुरु गुर्छ नि, त्यो मैले चाहिँ आजसम्म कहिले खेलेको छैन, त्यही भएर नि।
कन्सल्टेन्सी गएको होइन, केटी हेलो।
भाउजू चाहिँ प्रो, आज मलाई सिकाउनु है।
आज ऊ रहेछ के, इन्टरभ्यू रहेछ के, अनि भ्याएन।
अनि पछाडि नै हुनुहुन्छ भाउजूको साथीहरू। अनि हामी चाहिँ जाँदैछौँ, कहाँ खेल्न जाँदैछौँ रे?
आज इन्टरभ्यू रहेछ के, बौद्ध नयाँ बस्ती।
बौद्ध नयाँ बस्ती, लत्त लामो चाहिँ मस्ती। कस्तो राम्रो जोडीहरू हो। मेरो दिन कहिले आएन, आउला नि पक्कै पनि एक दिन।
आउला
सो हामी चाहिँ अब त बौद्ध नयाँ बस्तीमा गएर चाहिँ स्केट खेल्छौँ। म त लडेर मर्छु होला आज।
म जिन्दाबाद, म जिन्दाबाद नि।
लड्छ कि लड्दैन हौ? मलाई च्याप्प समाउनु ल, पछारिन्छ पछारिन्छ
कति पछारिन्छ पछारिन्छ तुइक्यारे त।
टुइकेहरू त रे अझ। सो अब चाहिँ स्केट खेल्ने ठाउँमा गएर भेट्न पर्छ। सो म चाहिँ यहाँ आइपुगेँ स्केट खेल्ने ठाउँमा। अब ब्ल्याङ ब्ल्याङ लडेको हेर्न पर्छ। सो हामी भित्र सो मैले खेले छैन हौ, मलाई लड्छु आऊ त्यस्तो मजाले खेल्दो रहेछ मान्छेहरू, म ब्ल्याङ्ग पछाडिन्छु होला, कति दुख्ला मलाई।
त केटीले नि सिकाउँछ।
कस्तो खतरा ठाउँ रहेछ। झन्डै मऱ्यो। चाहिँ हामी यता टिकट काट्नुपर्छ क्या।
तपाईँ कति लाग्छ जुत्ता साइज? जुत्ताको साइज कति छ?
जुत्ताको साइज छ 39, 40 त्यस्तै। जुत्ताको साइज पनि हेर्न पर्दो रहेछ यता, जुत्तै जुत्ता। हाम्रो चाहिँ टिकट काट्ने कार्यक्रम हुँदैछ।
पेमेन्ट गर्नु पहिला, पेमेन्ट गर्नु। दुईजना क्लास एउटा एकछिन।
ए प्लास्टिक लाएँ मैले, अब त्यहाँ जुत्ता लाउँछु भित्र छिरेँ। हे यो मेरो जुत्ता आज मेरो चाक मजाले पछाडि नै भयो। यो कसरी लाउनु? यसरी ए लगाइदिनु न।
यता लगाइदिनु न जुत्ता।
यो भाउजू त जानुभयो।
त्यहाँ बस्नु न त्यहाँ।
अब जुत्ता लगाइदिनु मलाई, उहाँले सिकाउनुहुन्छ, राम्रो सिकाइदिनु ल।
भ्लगमा जानु क्या?
हजुर लगाइदिनु जुत्ता। ग्याङल्याङ गुङलुङ ठ्याङल्याङ छुङलुङ लर पाएँ। ए त उठ्नै नसक्ने हुँदो रहेछ त म त। म यतातिर हिँड्छु।
कत्रो लामो चाहिँ पनि आएको।
ए अब म उठ्नै सक्दिनँ अनि कसरी उठ्नु? ए बस्नु, मलाई यतातिर खेल्न जान्छु ल। भयो मलाई बाफ्रे, भिड चढ्यो भन्दा गाह्रो हुँदो रहेछ यो खेल्नको लागि।
बनाएको छैन मैले, बनाएको छैन मैले।
हैट गर्मी भएर म मरेँ। यो त भारी छ, यो एक भारी, तर त्यस रमाइलो हुँदो रहेछ। दिनै नजान्ने यहाँ पर जान्छ।
Zia Mero scared Kaleko Gadi Kadi Hasnu.
सकिनँ भाउजू उठेर खेल्न जानुहोस्, म उठ्न सकिनँ। जति सिक्दा नि आउँदैन त हौ मलाई त, गाह्रो छ हौ। मान्छेहरू यस्तो खतरा खेल्छ सबजना। यहाँ भाउजू हाम्रो, म चाहिँ यहाँ बिचमा बसेर हेरिरहने हो, उठ्न सक्दैन नि त, गाह्रो छ हौ मलाई। देखाउँदै आउँछ हौ मान्छेहरूले मलाई उठ्न नसकेको बेला। मेरो चाहिँ टाइम अफ भयो, लडेर पापै भयो हौ मेरो त। Thank you भाउजू मलाई सिकाउनु भएकोमा,
Welcome.
अर्कोचोटि पनि लिएर आउनु ल।
फेरि आउँदाखेरि सिकाइदिन्छु।
हस्, आज मैले भाउजूले कस्तो मजाले सिकाउनु भयो, त्यही पनि मलाई आएन के, अडी नै आउँदैछ चक्का बिचमा कुरा कुरै लडेर यहाँ मेरो करङै खुस्केछ। अब चाहिँ हाम्रो टाइम अफ भएर बाहिर निस्केर जुत्ता लगाइसक्यौँ। अब चाहिँ हामी घरतिर जानुपर्ने हुन्छ। जुत्ताले हानेर झन्डै मेरो मोबाइल फुटाइदिनु भयो। तर ठिकै छ। अब चाहिँ हामी घरतिर जान्छौँ।
त्यो भनेको एउटा किडनी बेचेर किनिहाल्छु।
ए फुट्यो पनि एउटा किडनी बेच्नुहुन्छ अरे, म त्यस्तो साह्रो पनि गर्दिनँ, किडनी बेच्न पनि लाउँदिनँ म। हामी चाहिँ यहाँबाट घर जान्छौँ। आमामा अहिले त यस्तो दुखिरहेको छ, झन् भोलि बिहान कस्तो हुने होला बाफ्रे। हामी चाहिँ तिनजना मात्रै खेल्यौँ, एउटा भाइ भाउजूमा अनि दुईजना नै आउनुभएको थियो। पछाडि बस खेल्नु भएन क्या, टाउको दुखिरहेको अरे, त्यही भएर अब चाहिँ यहाँ उभिनु नि मन छैन हौ मलाई त। हामी पनि जान्छौँ, यहाँबाट निस्किन्छ, म अर्कोचोटि आउँछु। क्रिकेट खेलेर त बौद्ध आएको, यहाँ बौद्धमा यस्तो भइरहेको रहेछ। के गरे हो यो, के गरेको?
सर्वतर्म
अब त्यो त थाहा भएन, तर अब चाहिँ हामी घर फर्क्यौँ। बौद्ध पनि एक दुई राउन्ड हानिदिउँ, त्यही भएर घर फर्क्यौँ। अब खाजा चाहिँ घरमै गएर खाने, हामी गरिब छौँ, बाहिरतिर खाजा खानु हुँदैन। सो आजलाई भिडियो यति नै, बाई बाई।
I have no money.